प्रधानमन्त्री प्रचण्डको भाषण कस्तो लाग्यो संसदमा?
भाषणलाई कसरी हेर्नु भएको छ प्रधानमन्त्रीज्यू?
हामीलाई भन्दा नि यहाँको लिन खोजेको हामीले।
सचिनु सुध्रिनु बाहेक केही छैन। दुई तिहाईको सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र? अब 5 वर्ष हुँदैन, क्लियर गर।
सभापतिज्यू, हिजोको टुडी खेलको घटनालाई कसरी लिनु भएको छ?
त्यसलाई आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। पोलिटिकल्ली हामीले हस्तक्षेप गरेर आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि त्यसरी नै देखाएको हौँ। स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको, अब आम नागरिक तहमा देखाइयो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन।
हामी कङ्ग्रेस र एमाले जस्ता होइनौँ, फरक हौँ, फरक हुन्छौँ। सत्तामा हुँदा पनि फरक देखिन खोज्यौँ, अब हामी संसदमा पनि फरक हुन्छौँ, सडकमा पनि फरक हुन्छौँ। जे बोल्छौँ जनताको आवाज बोल्छौँ, जे गर्छौँ जनताका भावना, जनताका चाहना अनुसार काम गर्छौँ। विगतमा कैयौँ हामी कमजोरी भए, अब विगतका माओवादी कमजोरी गरेका माओवादी होइनौँ। अब हामी सच्चिन प्रयत्न गरेका, जनतातिर फर्केका, जनतासँग रहने कोसिस गरिरहेका माओवादी हौँ। यही रूपमा आम जनसमुदायमा पनि हामीलाई बुझ्न म अनुरोध गर्छु र हामी त्यसरी नै आफूलाई प्रस्तुत गर्छौँ।
आजदेखि नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहालज्यूले संसदको रोस्टमबाट औपचारिक ढङ्गबाट अब म सत्ताको खेलमा छैन, हाम्रो पार्टी सत्ताको कुनै पनि प्रक्रियामा अब जोडिँदैन र उहाँले आफ्नो नाम फेरि पनि दोहोऱ्याएर कोड गरेर भन्नुभयो, प्रचण्ड यो खेलमा छैन भनेर घोषणा गर्नुभयो। यो घोषणाले के देखाउँछ भने माओवादी केन्द्रका अध्यक्षज्यू, विपक्षी दलका नेताले एक प्रकारले भन्यो भने राजनीतिबाट सन्यास लिने, सत्ताको खेलबाट कहिले पनि खेलमा अगाडि नबढ्ने, त्यो प्रकारको सत्तामा नजाने गरेको, सत्तामा कहिले पनि नजोडिने गरेको सन्यासको उहाँले घोषणा गर्नुभयो। र अर्कोतर्फ उहाँले सँगसँगै भन्नुभयो, प्रतिपक्षी दलको नेताको कुरा पनि गर्नुभयो। उहाँले सामान्य एउटा संवैधानिक प्रावधानहरूलाई पनि ख्याल नपुर्याइकन उहाँले जे बताउनु भयो, उहाँलाई म तपाईँहरूको यो लोकप्रिय मिडियाहरू मार्फत एक शब्दमा भन्न चाहन्छु। सामान्य पूर्व प्रधानमन्त्रीज्यू आज विपक्षी दलको नेताको रूपमा हुनुहुन्छ। उहाँले प्रमुख प्रतिपक्षकै जिम्मेवारी पनि सत्तापक्षले लिए हुन्छ भन्ने गरी जसरी आशंका, जसरी उहाँले प्रश्न गर्नुभयो, यो धेरै लामो समय कुर्न पर्दैन, त्यो दिन आउँछ। त्यो जनताले नै उहाँलाई विपक्षी दलको नेताको हैसियत पनि प्राप्त नहुने परिस्थिति उहाँले पाउनुहुनेछ। उहाँ जसरी जान खोज्दै हुनुहुन्छ, जुन कुण्ठाका साथ संसदमा पूर्व प्रधानमन्त्रीज्यूले बोल्ने तरिका, जुन प्रकारको उहाँको कुण्ठा अभिव्यक्ति जसरी आज उहाँले प्रकट गर्नुभयो, यसले के देखाउँछ भने उहाँले सिङ्गो देशको नेतृत्व गर्ने गरी, जनमत प्राप्त गरेर ठुलो दल बन्ने गरी वा सरकार सञ्चालन गर्न नसक्दा प्रमुख प्रतिपक्षी दलको नेता बन्ने गरी त्यो तयारीमा उहाँको पार्टी र उहाँ स्वयं हुनुहुन्न भन्ने कुरा आजको उहाँको सम्बोधनबाट प्रमाणित भएको छ।
संसदमा विधेयकहरूमा हामीले गर्ने छलफल, हामीले गर्ने त्यसको अध्ययन, त्यसमा हामीले राख्ने विचार, त्यसको प्रस्तुतिकरण, यी सबै वाद विवाद, प्रतिवाद, स्पिच, यी सबै कुराहरूले चाहिँ नेपालको पार्लियामेन्टप्रति नयाँ जेनेरेसन अहिलेको भाइ बहिनीहरूको पनि चासो बढेको मैले पाएको छु। त्यो नै एउटा राम्रो शुभ सङ्केत हो नि, त्यो नै एउटा घन्टी बज्नु हो। घन्टी भनेको इलेक्सन सिम्बल मात्र होइन कि त्यो एउटा चासोको विषय बन्नु हो। त्यो मैले चाहिँ यसलाई एकदम पोजिटिभ रूपमा लिएको छु। मतलब कम्पेरिटिभली भोलि अझ बढी होला, तर अहिलेसम्मको पार्लियामेन्ट्री प्र्याक्टिसमा नेपालको पार्लियामेन्टप्रति आम सर्वसाधारणको, अझ युथहरूको, स्टुडेन्ट्सहरूको यति धेरै चासो पहिला कहिले पनि थिएन। त्यसैले गर्दा यो चाहिँ पोजिटिभली मैले लिएको छु।
हजुर, चितवन पनि गएर आउनुभयो हजुर, त्यहाँको बारेमा थोरै बताइदिनु न, के के गरेर आउनुभयो चितवन गएर?
म मेरो पार्टीका साथीहरूसँगको भेटघाट, पार्टीका निरन्तर त्यस्तो कुनै अरू चिज होइन कि हाम्रो पार्टीका विभिन्न कार्यक्रम हुन्छन्, अन्तर्क्रियाहरू हुन्छन्, त्यो लगायत आम नागरिक आफ्नो मतदाता मेरो निर्वाचन क्षेत्र पनि भएको हुनाले उहाँहरूसँगको अन्तर्क्रिया, भेटघाट, क्वेसन्सहरूको आन्सर, यी सबै चिजहरू निरन्तर चलिरहेका चिजहरूमा म बिजी भएँ। हस्, thank you.
जस्तो यो 5 वर्षीय हकबियतमा के छ हजुरको धारणा? 5 वर्षीय भ्रष्टाचार विरुद्धको 5 वर्षीय हकबियतमा,
जुन मुकुल ढकाललाई जुन पार्टीबाट निष्कासन गर्नुभएको छ,
एकछिन ल, उहाँलाई सकेपछि ल।
यो 5 वर्षीय हकबियतमा चाहिँ के छ धारणा सर?
पार्टीको संस्थापक महामन्त्री हुनुहुन्छ उहाँ चाहिँ।
पार्टीको डिसिजन हो, पार्टीले भनिसकेको छ यसबारेमा।
एउटै मेरो प्रश्न छ, जसरी तपाईँले भन्नुभएको थियो कि फेसबुक स्ट्याटसमा पनि लेख्नु भएको थियो नो प्रश्न उठाएको छ, यसमा के भन्नुहुन्छ?
मैले केही भन्नु छैन त्यसमा।
क्लबको संज्ञा दिनुभएको छ उहाँले चाहिँ, रवि लामिछाने क्लब भनेर संज्ञा।
धन्यवाद,
क्लब त उहिले सङ्केत दिएको छ, अझै पनि तपाईँले
धन्यवाद। तपाईँले हेडलाइन पाउनेवाला छैन, ट्राई नगर्नु।
थोरै थोरै भन्नुहोस् न
त्यसमा पार्टीले डिसिजन गरिसकेको छ, पार्टीको डिसिजन पार्टीको महामन्त्रीले बोलिसक्नु भएको छ।
जस्तो यो भ्रष्टाचार विरुद्ध 5 वर्ष हदम्यादमा चाहिँ के छ धारणा?
पार्टीको विषयमा पार्टीको प्रवक्ताले बोलिसक्नु भएको छ। कसैले मिस गर्नु भएको छ भने लिङ्क पठाइदिन्छु म है, त्यसमा बोलिसक्नु भएको छ।
यो हदम्यादको विषयमा चाहिँ रासोपाले अब कस्तो
त्यसैले हदम्यादको विषयमा मैले क्लियर गरिदिइसकेँ। हदम्यादको विषयमा 5 वर्ष हदम्याद हुँदैन, क्लियर गर।
सभापतिज्यू, हिजोको टुडी खेलको घटनालाई कसरी लिनु भएको छ?
त्यसलाई आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि त्यसरी नै देखाएको हौँ। स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको, अब आम नागरिक तहमा देखाइयो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन। 2/3 सरकारलाई योभन्दा ठुलो घन्टी अरू त्योभन्दा कति बज्ने हो र? अब उहाँहरूले त्यो गर्नु पर्यो। अब ढाकछोप गर्नतिर होइन कि एउटा रिजल्ट दिनेतर्फ उहाँ जान सक्नुहुन्छ भन्ने सन्देशको रूपमा मैले लिएको छ।
भनेको जवाब दिनका लागि ठिकै भयो भन्ने हो, जवाब दिनका लागि ठिकै भयो भन्ने हो हिजोको घटना।
हस्, धन्यवाद। हजुर, स्पष्ट भयो नि, जनताले हेरिरहेका छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन्। जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। म सांसद हुँ, म आफ्नो ढङ्गले अभिव्यक्त हुँला, आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। अभिव्यक्तिका प्रकारहरू सबैका फरक फरक हुन्छन्, कहिलेकाहीँ रुचाए जस्तो अभिव्यक्ति नआउनु पनि सक्छन्, अझ निर्मम अभिव्यक्ति पनि हुन सक्छन्। तर सच्चियो भने त राम्रो भयो, जनताले चाहेको के हो त्यसलाई उपलब्ध गर्न सकियो भने त सही हुन्छ। हामीले गरेको पनि विद्रोह हो, खालि हामी त्यहाँ नकराएको त हो नि, हामीले गरेको विद्रोह होइन र हामी त आफ्नो काममा थियौँ। भोलि तपाईँहरूले विद्रोह गर्नुपर्ने हुन्छ, सधैँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र तपाईँहरू हामीले ठिक गर्नु भने यिनीहरूलाई हटाउनुपर्छ, भाइ राख क्यामेरा म हिँडेँ अब भन्नुहुन्छ नि तपाईँहरू। त्यस्तै हो, विद्रोह आफ्नो ढङ्गले सुरुवात भएको छ, त्यसको एउटा गजब राम्रो सङ्केत
भाइलाई सँगै लिएर जान नि सक्यो
त्यो विद्रोहको
भएको छ। सप्रिने
भनेको।
चुनौती रासोपामाथि चाहिँ छैन सभापतिज्यू, त्यो विद्रोहको चुनौती रासोपामाथि।
सुध्रिने किन नहुनु नि, सबैमाथि छ नि, सबैमाथि छ नि, एउटा मात्र दल एउटा सम्पूर्ण सिङ्गो राजनीतिमाथि छ, सबैमाथि छ।
सत्तारूढ पार्टीका नेताहरू बोल्न लाग्नुभयो, त्यसले चाहिँ अझ यो कुरा स्थापित भयो। र त्यो हामी के निष्कर्षमा पुगेका छौँ भने हामी कङ्ग्रेस र एमाले जस्ता होइनौँ, फरक हौँ, फरक हुन्छौँ। सत्तामा हुँदा पनि फरक देखिन खोज्यौँ, अब हामी संसदमा पनि फरक हुन्छ, सडकमा पनि फरक हुन्छ। जे बोल्छौँ जनताको आवाज बोल्छौँ, जे गर्छौँ जनताका भावना जनताका चाहना अनुसार काम गर्छौँ। विगतमा कैयौँ हामी कमजोरी भए, अब विगतका माओवादी कमजोरी गरेका माओवादी होइनौँ, अब हामी सच्चिन प्रयत्न गरेका, जनतातिर फर्केका, जनतासँग रहने कोसिस गरिरहेका माओवादी हौँ। यही रूपमा आम जनसमुदायमा पनि हामीलाई बुझ्न म अनुरोध गर्छु र हामी त्यसरी नै आफूलाई प्रस्तुत गर्छौँ।
त्यो आलोचना सरकार,
सत्ताको लागि होइन, हामी केही क्षणिक स्वार्थको लागि होइन, राष्ट्रिय स्वाधीनताको लागि, यहाँको सुशासनको लागि, सामाजिक न्यायको लागि र समृद्धिको लागि हामी काम गर्छौँ। यही मुद्दामा फेरि सरकारले काम गर्यो भने फेरि हामी निशर्त सहयोग गर्छौँ। उहाँले हामीलाई भन्नु पनि पर्दैन, हामी आम जनतालाई खुल्ला भन्छौँ, अहिलेको प्रधानमन्त्री अहिलेको सरकारले यही विषयमा काम गर्यो भने फेरि हामी खुल्ला हृदयले सहयोग पनि गर्छौँ।
तर सरकारको आलोचना गर्न कम्तीमा हनीमुन पिरियड भनिन्छ जसलाई, 100 दिन त कुर्नुपर्ने हो नि भन्ने छ।
हो, त्यसैले हामीले अहिले होइन सत्ता होइन, हामी 100 दिन कुरेकै छौँ, कुर्ने नै हो।
तपाईँहरूले हतार गर्नुभयो क्या आलोचना?
तर यो बिचमा यस्ता कुरा सुरु गरे जसको खबरदारी गर्नुपर्ने हो। आज कमरेड प्रचण्डले आलोचना भन्नुभएको छैन, खबरदारी। किन 100 दिन हामी हेर्ने हो, तर चाहिँ 100 दिन पनि नपुग्ने हुनु हो।
ए आगै ओकल्नुभयो नि।
तपाईँहरू उहाँ 100 दिनै नरहेर लठालिङ्ग देशै बिगार्ने, देशै अर्कोतिर लग्यो भने त हामी अहिले 100 दिन पर्खेर बस्ने भन्दा खबरदारी है, त्यता नजानुहोस्, खबरदारी। 100 दिनपछि त हामी अझ आगो, अझ जनतासँग हुन्छौँ। 100 दिनमा हामी जनता जहाँ छ त्यहीँ जान्छौँ, सडकमा भए सडकमै जनता आवाज लिएर हामी सदनमा हुन्छौँ। तर यो खबरदारी त्यतातिर नलानुहोस्, राम्रो काम गर्नुहोस् भन्नलाई सुझावको रूपमा, खबरदारीको रूपमा हो। हामी 100 दिनै टिक्दैन कि 100 दिनै पनि यो चाहिँ अर्कोतिर लैहाल्छ, यो देशै खतम पर्छ कि समाजै जनताले नै अर्कोतिर लिइहाल्ने।
100 दिनमा सबै सकिन्छ कि भन्ने चिन्ता रहेछ।
जस्तै छिमेकका घटनाक्रमले हामी 100 दिन पर्खेर गर्ने, जनताले नपर्खे के गर्नुहुन्छ? अहिले सडकमा जनताको आवाज सुन्नुहुन्छ, निराशा हेर्नुहुन्छ र माफियाहरूको जगजगी हेर्नुहुन्छ। त्यसले 100 दिन जनताले नकुर्ने अवस्थामा खबरदार यस्तो चाहिँ जनताको आवाज यस्तो छ, त्यो हेर्नुहोस् भन्नु खोजेँ
जस्तो
ठ्याक्कै हिजोको घटनालाई कसरी
म त्यहाँ।
हिजोको टुडी खेलबाट प्रचण्ड पनि अलिकति सशङ्कित भएका हुन्।
हेर्नु भएको छ यो टुडी खेलको?
त्यसमा होइन, टुडी खेलभन्दा त्यस अगाडि नै हामी के माइतीघर मण्डलामा देखिएका डेडिकेटेड ट्रङ्क लाइनको उसमा चाहिँ मुद्दामा जनताले सचेत गराइराखेका, श्रम सम्बन्धी विगतका निर्णयहरू उल्टाउन खोजिराखेका जनताले गरिराखेका, त्यसै गरी चाहिँ युवाहरूले गरिराखेका, खास गरी चाहिँ विश्वविद्यालयहरूलाई राजनीति मुक्त गर्नलाई सरकारले गरेका कोसिसहरूमा फेरि पानी फेर्ने ढङ्गले प्रधानमन्त्रीले सरकारले गरेपछि त्यसमा युवाहरूले गरिरहेको खबरदारी, यो सबै देखिरहेको छ नि जनताको युवाहरूको एक तहको खबरदारी, यसको साथमा छौँ। र फेरि हाम्रो के कमिटमेन्ट हो भने हिजोको घटना पनि त्यसमा चाहिँ अब खासमा चाहिँ यस एउटा सामान्य सांस्कृतिक चाडपर्वमा राजनीति हुनुहुन्थेन, राजनीति घुस्नुहुन्थेन, त्यस्तो ठाउँमा विरोध त्यस्तो ठाउँमा गर्नुहुन्थेन।
हिजोको घटनालाई कसरी हेर्नुभयो भन्ने प्रश्न हो।
मेरो पनि यो हो, किनभने त्यहाँ सांस्कृतिक ठाउँ हो, त्यही खालको माहौल हुनुपर्छ। तर अति भयो, सत्तारूढ गठबन्धनले हेप्ने पनि अति भयो। त्यही पनि देखियो नि शेरबहादुरजी सुदूरपश्चिमको लागि एब्सोल्युट चाहिँ निर्विवाद मान्छे हो सबै पार्टीको लागि, सांस्कृतिक रूपले गौरा पर्वको लागि उहाँ अहिले होइन 20औं वर्षदेखि सर्वसम्मत मान्छे हो, अरू कोही चाहिँदैन। त्यस्तो ठाउँमा ओलीजीलाई लिएर जाने, प्रधानमन्त्रीलाई लिएर जाने भन्दा मान्छे प्रधानमन्त्रीप्रतिको असन्तुष्टि अथवा सरकारप्रतिको असन्तुष्टि यहाँ व्यक्त भयो। त्यसलाई उहाँहरूले फेरि जसरी काउन्टर गर्न खोज्नुभयो त्यसलाई स्वतःस्फूर्त रूपमा जनताको आक्रोशलाई निराशाको रूपमा बुझ्नुपर्छ उहाँहरूले। होइन यो कोही घुस्यो कि राजनीति भन्न लाग्नुभयो भने उहाँहरू फेरि त्यहाँ पनि मनोगत बन्नुहुन्छ। यस्तो घटनाहरू होस्, नेताहरूलाई चाहिँ अवहेलना गरियोस्, सांस्कृतिक चाडपर्वमा पनि राजनीति घुसोस् भन्नेमा म छैन, तर जसरी उहाँहरूले फेरि त्यसपछि दिइरहे प्रतिक्रिया हो, नेताले दिने प्रतिक्रिया सुहाउँदो छैन, जनतालाई हेप्नु हुँदैन। जनता कहिलेकाहीँ आउँछ, गल्ती पनि गर्छ, एउटा चाहिँ अभिभावकको रूपमा चाहिँ जनताले प्रेमपूर्वक सम्झाउने, प्रेमपूर्वक बाटो दिने, उदाहरण, असल उदाहरण दिएर बाटो देखाउने त्यो हक
यही अवस्था हुने हो भने सार्वजनिक स्थलमा, सार्वजनिक कार्यक्रमहरूमा नेताहरू जान सक्ने अवस्था रहन्छ?
जस्तो अन्तिम
यस्तै दोहोरियो 3-4वटा घटना।
होइन, त्यस्तो होइन। त्यस्ता खालको अराजकता खालकालाई हामी स्वीकार्दैनौँ। तर चाहिँ कस्तो ठाउँमा जाने, कस्तो ठाउँमा नजाने, कहाँ जानु हुन्छ, कहाँ जानुहुन्न, म जान मिल्ने मेरो अनुहार मेरो व्यवहार छ कि छैन भने त्यो त नेताले हेर्नु, त्यति त आफूले बुझ्नु पऱ्यो नि त। जहाँ पनि मलाई सबैले मानिहाल्छन् जस्तो गरेर जहाँ नमान्ने ठाउँमा किन जाने, नेताले थाहा पाउनु पर्दैन। त्यस्तो ठाउँमा नजानु, त्यसो आफूलाई नराम्रो मान्ने ठाउँमा किन जाने।
संसदमा सम्बोधन गर्दै गर्दा हामीले सुन्यौँ, हामीलाई लाग्यो आजदेखि नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहालज्यूले संसदको रोस्टमबाट औपचारिक ढङ्गबाट अब म सत्ताको खेलमा छैन, हाम्रो पार्टी सत्ताको कुनै पनि प्रक्रियामा अब जोडिँदैन र उहाँले आफ्नो नाम फेरि पनि दोहोऱ्याएर कोड गरेर भन्नुभयो प्रचण्ड यो खेलमा छैन भनेर घोषणा गर्नुभयो। यो घोषणाले के देखाउँछ भने माओवादी केन्द्रका अध्यक्षज्यू, विपक्षी दलका नेताले एक प्रकारले भन्यो भने राजनीतिबाट सन्यास लिने, सत्ताको खेलबाट कहिले पनि खेलमा अगाडि नबढ्ने, त्यो प्रकारको सत्तामा नजाने गरेको, सत्तामा कहिले पनि नजोडिने गरेको सन्यासको उहाँले घोषणा गर्नुभयो। र अर्कोतर्फ उहाँले सँगसँगै भन्नुभयो प्रतिपक्षी दलको नेताको कुरा पनि गर्नुभयो। उहाँले सामान्य एउटा संवैधानिक प्रावधानहरूलाई पनि ख्याल नपुर्याइकन उहाँले जे बताउनु भयो, उहाँलाई म तपाईँहरूको यो लोकप्रिय मिडियाहरू मार्फत एक शब्दमा भन्न चाहन्छु। सामान्य पूर्व प्रधानमन्त्रीज्यू आज विपक्षी दलको नेताको रूपमा हुनुहुन्छ। उहाँले प्रमुख प्रतिपक्षकै जिम्मेवारी पनि सत्तापक्षले लिए हुन्छ भन्ने गरी जसरी आशंका, जसरी उहाँले प्रश्न गर्नुभयो, यो धेरै लामो समय कुर्न पर्दैन, त्यो दिन आउँछ। त्यो जनताले नै उहाँलाई विपक्षी दलको नेताको हैसियत पनि प्राप्त नहुने परिस्थिति उहाँले पाउनुहुनेछ। उहाँ जसरी जान खोज्दै हुनुहुन्छ, जुन कुण्ठाका साथ संसदमा पूर्व प्रधानमन्त्रीज्यूले बोल्ने तरिका, जुन प्रकारको उहाँको कुण्ठा अभिव्यक्ति जसरी आज उहाँले प्रकट गर्नुभयो, यसले के देखाउँछ भने उहाँले सिङ्गो देशको नेतृत्व गर्ने गरी, जनमत प्राप्त गरेर ठुलो दल बन्ने गरी वा सरकार सञ्चालन गर्न नसक्दा प्रमुख प्रतिपक्षी दलको नेता बन्ने गरी त्यो तयारीमा उहाँको पार्टी र उहाँ स्वयं हुनुहुन्न भन्ने कुरा आजको उहाँको सम्बोधनबाट प्रमाणित भएको छ। अहिलेको सरकार देशलाई एउटा विश्वासमा लिएर संविधान र विद्यमान शासकीय प्रबन्धलाई सुदृढ गरेर सुशासन कायम गर्न सफल हुन्छ। अहिलेको सरकार कुनै काहीँ कतै उहाँले प्रसङ्गहरू कोट्याउनु भयो, डरको जगबाट यो सरकार अगाडि बढ्दैछ। उहाँलाई भय छ, उहाँहरूलाई ठुलो भय छ कि यो सरकारले राम्रो काम गर्ला, जनताको विश्वास जितेर अगाडि बढ्ला, उहाँलाई ठुलो डर छ। सरकार बनेको धेरै समय भएको छैन। सामान्यतया प्रमुख प्रतिपक्षले 100 दिन धैर्यता गर्ने आजसम्मको संसदीय इतिहास हो।
40-45 दिन पनि बित्दा नबित्दै यस प्रकारको रोदन क्रोदन पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्तिबाट आउने कुरा यो दुःखद कुरा हो। यो संसदीय राजनीतिको इतिहासमा पनि यो वास्तवमा नौलो घटना हो। आज जुन ढङ्गको उहाँको प्रस्तुतिहरू प्रकटीकरण भयो, त्यसकारण म यति भन्न चाहन्छु, हामी एउटा विश्वासका आधारबाट यो मुलुकमा विधिको शासन कायम गरेर सिङ्गो देशमा अब यो सरकारले केही गर्न सक्छ भन्ने नागरिकमा एक प्रकारको आशाको जागृत भएको छ। निराशाहरू क्रमशः घट्दै जाने परिस्थिति विकास हुन थालेका छन्।
माननीयज्यू, जस्तो तपाईँले सरकारले आशा जगाउँदैछ भन्दै गर्दा अहिले प्रधानमन्त्री रोस्टमबाट पनि उठाउनुभयो, अहिले चाहिँ सोसल मिडियाहरूमा मिडियाहरूमा पनि देखिन्छ, कङ्ग्रेसले पनि अपनत्व लिन मानिरहेको छैन, तर जुन विद्युत प्राधिकरणको विषय र कुलमानप्रति किन निरीह रूपमा सरकार प्रहार गर्दैछ भनेर चाहिँ अहिले सर्वाधिक चाहिँ आलोचना भइरहेको छ सरकारको।
हो,
यो विषय के हो?
विद्युत प्राधिकरण, म यति भन्न चाहन्छु, विद्युत प्राधिकरण सरकारकै एउटा अङ्ग हो।
कङ्ग्रेसले
सरकारको अङ्गले गर्ने काम प्रक्रियाहरू, क्रियाकलापहरू एउटा उत्तरदायीपूर्ण ढङ्गबाट हुनुपर्छ, व्यवहारिक ढङ्गबाट हुनुपर्छ र कानुन बमोजिम हुनुपर्छ। जसरी हठात ढङ्गले कतिपय गतिविधिहरू यो बिचमा हुन खोजेका छन्, त्यसलाई व्यवस्थित गर्नका लागि सरकारले आवश्यकताका आधारमा निर्देशन दिन्छ, भोलि पनि दिन्छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अहिले जसरी आज पनि सामान्य विपक्षी दलका नेताले, सामान्य प्रधानमन्त्रीज्यूले जसरी विषय उहाँले पनि आजको यो सम्बोधनको क्रममा राख्नुभयो, म उहाँलाई सम्झाउन चाहन्छु, उहाँको क्याबिनेटमा उहाँ सरकारको नेतृत्व हुँदाखेरि पटक पटक महालेखाको प्रतिवेदनबाट 21 अर्ब 88 करोड रुपियाँ महसुल उठाउनु पर्ने भनेर देखाइएकोमा उहाँले सेटिङबाट आयोग निर्माण गरेर त्यो आयोगको नामबाट 6 अर्ब मात्रै विद्युत महसुल उठाउने गरी जसरी उहाँले निर्देशन दिने आयोग मार्फत जे यो बिचमा घटनाक्रमहरू प्रयत्नहरू भए त्यो बारेमा उहाँले कहीँ प्रवेश गर्न चाहनु भएन। हाम्रो यति मात्रै कुरा हो, अहिलेको सरकारले व्यवसायीहरूबाट वा राज्यलाई तिर्नुपर्ने जो कोही व्यक्तिहरूबाट लिनुपर्ने राजस्व कुरा होस्, करका कुरा होस्, त्यो असुल गर्छ, बकौता बाँकी राख्ने कुरा यो सरकारले गर्दैन। यति मात्र विषय हो। अहिले उत्पादन गृहहरूमा फ्याक्ट्रीलाई बन्द गराएर, लाइन काटेर उत्पादन गृहमा उत्पादनहरूलाई ठप्प गराएर यो अहिलेको बर्खाको बेलामा ओभर प्रोडक्सन भइरहेको छ। हामीलाई आवश्यकताभन्दा बढी उत्पादन भएको अवस्था छ। यस्तो बेलामा लोड सेडिङ गर्नु राम्रो होइन। सरकारको नेतृत्वको तहबाट यस प्रकारको सहजीकरण गर्नका लागि प्रयत्न गरिने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ।
जस्तो मान्यज्यू, सरकारको यो निर्णयलाई कङ्ग्रेस माननीयहरूले समितिमा किन अपनत्व लिन सकेनन्?
र
किन सरकार पक्षकै सांसदहरूमा मत बाँधियो? प्रश्न यहाँबाट आयो।
व्यक्तिहरूका धारणाहरू अलग अलग हुन सक्छन्। यसमा हामीले कुनै व्हिप जारी गरेका छैनौँ। कुनै व्हिप जारी गरेका संसदीय समितिमा विभिन्न विषयहरूका सन्दर्भमा सांसदहरूले आफ्ना अभिमतहरू जारी गर्न सक्छन्। सांसदहरू इन्डिपेन्डेन्ट हुन्छन् विषयहरू राख्नका लागि, आफ्ना भनाइहरू राख्नका लागि। त्यस कारणले गर्दा काङ्ग्रेसले के भन्यो, एमाले के भन्यो, अर्को दलले के भन्यो भन्दा पनि यो विषयलाई बुझ्ने हाम्रो साझा धारणा के हो भने उठाउनु पर्ने पैसा उठाउनु पर्छ, तर कहिलेकाहीँ व्यवहारिक समस्याहरू परेका व्यवसायीहरूलाई अप्ठ्यारो पर्दाखेरि थिच्ने निचर्ने नीति सरकारले अख्तियार गर्नु हुँदैन। सरकार सबैको अभिभावक हो, सरकारले लिनुपर्ने दायित्व लिन्छ, यसमा कुनै दुविधा छैन। तर यति भन्न चाहन्छु, हिजोको सरकारले, आजको सरकारले होइन, हिजोको सरकारले सिर्जना गरेको यो समस्या हो। प्रचण्ड विभिन्न हिसाबले यो बिचमा 3 वर्ष लगातार सरकारमा हुनुहुन्थ्यो। 3 वर्षदेखि उहाँले यो बकौता किन उठाउन सक्नु भएन? किन उहाँले छुट गराउनका लागि विभिन्न आयोग बनाउने काम गर्नुभयो? त्यसकारण अहिले हाम्रो भनाइ यति हो, 21 अर्ब 88 करोड उठाउनु पर्ने बकौता किन 6 करोडमा 6 अर्बमा झारियो? यसमा छलफल हुँदैछ, विषयगत समितिले निर्णय गर्ला, त्यसपछि थप कुराकानी गरौँला। तर सरकारले लिनुपर्ने कुराहरू, राज्यले प्राप्त गर्नुपर्ने राजस्वहरू असुल गर्छ, बकौताहरू असुल गर्छ र व्यवसायीहरूलाई अप्ठ्यारो पर्दा निचोर्ने काम यो सरकारले गर्दैन। व्यावसायिक वातावरण दिएर अगाडि बढ्ने कुराको अगुवाई अभिभावकत्व सरकारले गर्छ।
मेरो एउटा छोटो राख्नु, छोटो सानो छ।
म हजुर हजुर
यो मान्यो, त्योभन्दा अगाडि एउटा वक्तृता सम्बन्धी नै मैले राखिहालेँ, टुडी कसरी दिनु होला, यो ठ्याक्क बोलिरहनु भएको थियो।
म ठिक
जुन वक्तृता उठाउने विषय छ नि, अहिले भर्खर पूर्व प्रधानमन्त्री माओवादीका अध्यक्षले संसदमा के भन्नुभयो नि, प्रधानमन्त्रीले बक्यौताको विषय सामाजिक सञ्जालमा लेख्ने होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ बक्यौता उठाउनु मन्त्री परिषदबाट निर्णय गरेर गर्नु पर्यो भनेर क्वेसन गर्नुभयो क्या। सरकारले चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर
सरकारले यो गर्छ। आवश्यक पर्दा म तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु, सरकारले संसदीय समितिमा यो विषय छलफलमा छ। सरकारले असुल गर्न पर्ने विषय सरकारले क्याबिनेटबाट निर्णय गरिरहनु पर्दैन। सरकार मातहतको अङ्ग हो विद्युत प्राधिकरण। विद्युत प्राधिकरणले कुनै त्यसमा जालजेल त्योभित्र पनि नरहोस्। संसदीय समिति यो विषय विचाराधीन छ, छलफल चलिरहेको छ। योसँग जोडेका केही अन्य विषयहरू पनि तन्किरहेका छन्, विषयहरू आइरहेका छन्। यी सबै विषयमा संसदीय समितिले पनि एउटा निर्णय गर्ला। सरकारको तर्फबाट, सामान्य प्रधानमन्त्रीज्यूको तर्फबाट यही रोस्टरबाट पटक पटक भन्नुभएको छ, भनिएको छ कि सरकारले उठाउनु पर्ने बकैता उठाउँछ। आज मान्य विपक्षी दलका नेताले बताइरहनु पर्यो र सामान्य प्रधानमन्त्रीज्यूले यही रोस्टरबाट योभन्दा पहिला भन्नुभएको होइन, उठाउनु पर्ने बकैता उठाइन्छ, निर्णय गर्नै परेन। उठाउनु पर्ने बकैता उठाउनु कुनै निर्णय गर्न पर्छ र? त्यसकारण आज विपक्षी दलको नेताले फेरि पनि विषयलाई जालझेलपूर्ण, विषयलाई ट्विस्ट गर्नका लागि आफ्नो सरकारको पाला भएका बेमानीपूर्ण, कपटपूर्ण, छलकपटपूर्ण कामहरूलाई उहाँले काहीँ कतैबाट यसो सफाइ दिने तरिकाबाट उहाँले प्रस्तुत गर्न खोज्नुभयो। यो सरकार निर्ममताका साथ असुल गर्न पर्ने बकैता असुल गर्छ, गर्नका लागि सामान्य प्रधानमन्त्रीले भनेको छ। तर यति मात्रै हो, अप्ठ्यारो पर्दा व्यवसायहरूलाई लाइन काटेर उत्पादन ठप्प गराएर आतङ्क सिर्जना गरेर होइन, व्यवसायहरूलाई खुसी बनाएरै उहाँहरूबाट राज्यले चाहिँ कर लिएरै देश सञ्चालन गर्नुपर्छ। यति कुरा अहिलेको सरकारले बुझ्दछ, अभिभावकत्व त्यस हिसाबले लिएर अगाडि बढ्छ। म यति प्रश्न बनाउन चाहन्छु।